यहाँ पढेका मान्छेको दिमाग चाहिँ आज गइसक्यो जस्तो लाग्छ। म 3 क्लास पढेको मान्छेले देश खाइसके। अब सबैजना नेता बन्न गएछन्, अब पुण्य दाई पनि गएछन्, अब यो हाम्रो के के यो आशिका सासिका म्याम पनि जानुभएछ, अनि हाम्रो हेमराजजीहरू सबै नेता बन्न जानुभएछ, पत्रकार जति नि गएछन्। नेपालमा कराउने भने त म प्रकाश भुजेल मात्र रहेछु अहिले त।
धन्दा हो भन्छन् नि गुरु, म एक्लै सम्हालेर होइन, कति त होइन, तपाईँ हामी होइन, कतिपयले चाहिँ यस्तो गुनासो आइरहेका हुन्छन्।
ए मुख सम्हालेर बोल्नु नि फेरि। होइन, अरूले ठग्यो होला, अरूले यज्ञ होम अब महापुराण पढाएर ठग्यो होला, तर यो त यो कस्तो कार्य एकचोटि सम्झिनुहोस् त। ब्यासमा बसेको गुरुलाई मारेका छन् हो, गौमाता मारेका छन्, राजा रानी मारेका छन्, सुत्केरी मारेका छन् हो।
हो,
अनि यस्तो पाप भएको ठाउँमा यो पापलाई चाहिँ मोक्ष भनौँ न, यो पाप चाहिँ अब नराम्रो नहोस् भनेर एउटा होम यज्ञ शुद्ध गराउँदाखेरि अनि यो ठगी हुन्छ।
आफ्नो आमा तर तपाईँले भने जस्तो मान्छे को छन् त?
तपाईँ होला जानु न त, अब मैले खोजेको छैन, म हुँ भन्दिनँ।
हो
अब म भन्यो भने त नि फटा भनिहाल्छ नि यहाँ।
हो
अब हामीले कसैले देखाएको छैन होइन, अब देखेका छन् भने यस्तो गरौँ, बरु बाहिर देशबाट लिएर आउँ न एउटा आमा नभए बाउ नभए त्यसले चाहिँ माया गर्छ कि।
हो
अब आफ्नो आमालाई माया गर्दैन यहाँ, आफ्नो आमा बाउलाई वृद्धाश्रममा हाल्छन्, अर्काको बाउ आमा अलिकति धनी चाहिँ ल्याएर पाल्छन् यहाँ छोराछोरी। अनि यस्तो देशमा जन्मिएका छौँ हामी। नेपाल ए सुन्दर शान्त विशाल नेपाल, एउटै माला नेपाली भन्छ, के को नेपाली?
हो।
यहाँ जात छुटाउन थाल्यो, धर्म छुटाउन थाल्यो, वर्ग छुटाउन थाल्यो, कृपावाद नातावाद धर्ममा लाग्छ होइन।
अब देशको प्रधानमन्त्री को हुन्छ गुरु फागुन 21 चुनाव?
एउटा मेयर हुन को हुन्छ?
हो
पहिला राजा ल्याउनु पर्छ यो देशमा, धर्म बचाउन, राष्ट्र बचाउन, यो देश बचाउनलाई राजा ल्याउनु पर्छ।
हो हो
पहिला राजा ल्याएर राष्ट्रपति भागेका राष्ट्रपतिलाई घर सही सम्मान गरेर राष्ट्रपतिलाई घर बनाइदिउँ एउटा जनताले, अनि राजालाई राष्ट्रपतिको रूपमा ल्याएर राखिदिउँ, कार्यकारी प्रधानमन्त्री जनताले बनाऊ होइन।
हो।
किन यहाँ कोहीले बालन बालन भन्ने, कोही रवि रवि भन्ने, यहाँ सबैको मनमा एकौटा होला, तपाईँ सबैको चित्त बुझाउनु सक्दैन। अब भोलि पर्सि प्रकाश भुजेलले भन्लान्, अनि म जस्तो अनपढ मान्छे प्रधानमन्त्री भयो भने देशको हालत के होला?
होइन, अनि
एउटा मेयर हुनपर्छ, 20-22 जना आफ्नै मान्छे हाल्दो रहेछ, प्रधानमन्त्री भए 50-60 जना आफ्नै मान्छे हाल्दो रहेछ। अनि गरिबका छोरा विदेश जान पाइन, हजुर हामीलाई बाटो देखाइदिनुहोस् भनेर रोडमा गएर कराउँछ, ड्याङ्ग छातीमा गोली। कुरा बुझ्नुहोस् है।
गोली हानिदिन्छ। तपाईँलाई पनि सकाउनलाई धेरै कोसिस गरेको थिएँ तपाईँले, भएको भएन।
अनि यो सकाउने, हे भगवान्, एक दिन सकाउँछु भन्ने मान्छे सकिन्छ क्या।
हो
त्यो चाहिँ आज मरी जिन्दगी ल्याएको छ र कसैले मलाई सकाउँछु भन्ने, तपाईँलाई सकाउँछु भन्ने मान्छे चाहिँ सधैँभरि बाँचिराख्ने हो र यो धरतीमा?
हो हो।
सबैजना मर्छ एक दिन, सबैको अन्त्य निश्चित छ, तर सत्कर्म गर।
In-house creation.
धर्मगुरु प्रकाश भुजेल हुनुहुन्छ। गुरु स्वागत छ।
नमस्कार, जय शम्भु, राधे राधे, जय श्री राम।
राधे राधे। के छ आज हामी तपाईँलाई पशुपतिमा देख्यौँ, खास के को लागि आउनुभएको थियो, यहाँ के भइरहेछ पशुपतिमा आज?
यहाँ श्रीनाथ आचार्य महाराजज्यूको आयोजनामा र पशुपतिनाथ मन्दिरका भगवान श्री पशुपतिनाथ महादेवलाई यहाँका प्रमुख अतिथित्व बनाएर भनेको चाहिँ अन्त सबै कार्यक्रममा प्रमुख अतिथि, विशेष अतिथि भन्ने हुन्थ्यो, तर यहाँका सहपतिको रूपमा चाहिँ भगवान पशुपतिनाथलाई अगाडि राखेर, साँची राखेर पञ्च उग्र महापाप भनेको चाहिँ पाँचवटा चिज छुनै नहुने चिजलाई यो देशमा घटना गरेको हुनाले आज त्यसकै विषयमा यहाँनिर उहाँले यज्ञ होम गर्न लाउनु भएको छ।
हो
त्यो एउटा देशमा आपत र विपदलाई राम्रो होस्, अब देशमा कुनै हत्या हिंसा नबढोस् भनेर यो कार्य गर्नु भएको छ। र आधा हामी पनि माता झाँक्री हाम्रो सनातनी शक्ति, तान्त्रिक शक्ति, हिन्दू वैदिक सनातन धर्म सबै हामी ओम परिवारमा भएका ओम जप्ने जति माता झाँक्री सबैलाई बोलाएको हो। तर यहाँ अरू माता झाँक्री चाहिँ काङ्ग्रेसको कार्यक्रममा जान्छन्, एमालेको कार्यक्रममा जान्छन्, माओवादीको कार्यक्रममा जान्छन्, रासपाको कार्यक्रममा जान्छ। प्रकाश भुजेल चाहिँ यस्तै सनातन शक्ति जहाँ भगवानको नाम गान गुण हुन्छ नि, हो त्यो ठाउँ ठाउँ मात्र देख्छ। हामी पार्टीको ढ्याङ्ग्रो ठोक्दै हिँड्दैनौँ, हामी छुट्टै झाँक्री हौँ, अरूभन्दा अलिकति फरक झाँक्री हौँ, अलि चर्चित झाँक्री पनि हौँ।
हो।
यहाँनिर क्रियाशील सदस्य लिएर पार्टीको ढ्याङ्ग्रो ठोक्न जाने झाँक्री माताहरू चाहिँ आज कहाँ गयौ, निधाएर बस्यौ? आज पशुपतिमा हाम्रा माता झाँक्रीहरू एकचोटि बोलाउँदा काठमाडौँको मात्र आउनुभयो, अझ देश बाहिरको त आउनै बाँकी छ। नेपाल तान्त्रिक झाँक्री सङ्घले सबै माता झाँक्रीलाई एक ठाउँमा ल्याएर सनातनी शक्तिको र आफ्नो पहिचान र हक अधिकारलाई अगाडि बढाउनको लागि हामी आएका हौँ।
तर यो धर्म क्षेत्रमा, धार्मिक क्षेत्रमा चाहिँ कतिपय भन्छ यो ठगी धन्दा हो भन्छन् नि गुरु, यसलाई कसरी हेर्नु छ?
ए मुख सम्हालेर बोल्नु नि फेरि।
होइन, कति त होइन, तपाईँ हामी होइन, कतिपयले चाहिँ गुनासो आइरहेका हुन्छन्।
होइन, अरूले ठग्यो होला, अरूले यज्ञ होम अब महापुराण पढाएर ठग्यो होला, तर यो त यो कस्तो कार्य एकचोटि सम्झिनुहोस् त। ब्यासमा बसेको गुरुलाई मारेका छन् हो, गौमाता मारेका छन्, राजा रानी मारेका छन्, सुत्केरी मारेका छन् हो।
हो,
अनि यस्तो पाप भएको ठाउँमा यो पापलाई चाहिँ मोक्ष भनौँ न, यो पाप चाहिँ अब नराम्रो नहोस् भनेर एउटा होम यज्ञ शुद्ध गराउँदाखेरि अनि यो ठगी हुन्छ।
तर तपाईँमाथि पनि धेरै आक्षेप आए, धेरै गरे।
ए भाइ छोडिदेऊ न त्यस्ता आक्षेप साक्षेप कसले कसको लाउँदैन भने यहाँ जसले पनि पत्रकारलाई चाहिँ नलाएको हो र पत्रकारलाई पनि फटा भन्छ त। अब पत्रकार फटा हो, पत्रकारलाई चाहिँ भन्दैन। आज झाँक्रीलाई मात्र भन्ने, मातालाई मात्र भन्ने, अनि त्यहाँनिर त्यो बाटोमा हिँड्ने जोगीलाई मात्र फटा भन्छ र तपाईँहरूलाई झन् महाफटा भन्छन्।
हो, जस्तो तपाईँहरूलाई पनि सकाउनलाई धेरै कोसिस गरेको थिएँ तपाईँले,
यो कुरा बुझ्नुहोस् है। सकाउने, ए भगवान्, एक दिन सकाउँछु भन्ने मान्छे सकिन्छ क्या।
हो
त्यो चाहिँ आजमरी जिन्दगी ल्याएको छ र कसैले मलाई सकाउँछु भन्ने, तपाईँलाई सकाउँछु भन्ने मान्छे चाहिँ सधैँभरि बाँचिराख्ने हो र यो धरतीमा?
हो हो।
सबैजना मर्छ एक दिन, सबैको अन्त्य निश्चित छ। तर सत्कर्म गर, कर्म गर्न सक्दैनस् भने अर्काको विरोध नगर, धर्म गर्ने काम गर है केटा हो।
जस्तो अब नेपाल तान्त्रिक झाँक्री सङ्घले अहिले के कस्तो कामहरू गरिरहेको छ र
के गरेछ? बिरामीलाई उपचार दिएछ।
के कस्तो उपचारहरू हुन्छन् अहिले?
उपचार कस्तो हुन्छ? उपचार डाक्टरले कस्तो गर्छ त्यस्तै गर्ने हो झाँक्रीले पनि।
हो
झाँक्रीले चाहिँ के ढ्याङ्ग्रे ढ्याङ्ग्राले हानेको छैन, त्रिशुले त्रिशुले घोपेर मारेको छैन।
हो हो
हामी नराम्रो कुरालाई अगाडि बढाउँदैन, राम्रो कुरालाई अगाडि बढाऊ, सत्कर्मलाई अगाडि बढाऊ, धर्मको काम गर।
हो हो
पैसा नै सबैभन्दा ठुलो कुरा होइन, तर अहिले पैसा हो जस्तो भइसक्यो। किन भन्दाखेरि 1000 दियो भने अहिले भोटै बेचिदिन्छन्, यहाँ 500 दियो भने भोटै बेचिदिन्छन्।
हो, धर्मको नाममा। हो हो हो।
राम्रो मान्छेलाई भोट हाल, तर चुनाव हुँदैन होला जस्तो लाग्छ मलाई चाहिँ।
तपाईँको भविष्यवाणीमा के चुनाव हुन्छ नि फागुन 21 गते नजिकै छ,
अब म चाहिँ भोट हाल्दिनँ, तपाईँ हाल्ने भए हाल्नुहोस्। अब केलाई कसको को आयो को आउँदाखेरि अहिले केपी यहाँ सुन न, अहिले केपी ओलीलाई फटा भन्छन्, शेरबहादुर देउवालाई फटा भन्छन्, अहिले प्रचण्डलाई फटा भन्छन्, बालेन शाह हाई हाई, रवि लामिछाने हाई हाई भन्छन्।
नयाँ पार्टी आएछ,
5 वर्षपछि यिनीहरूकै पुत्ला जलाउँछन् यिनीहरू जनताले।
एक बार बालेन सरकार भने वान।
एक बार बालेन सरकार भन्नेले नै पछि बालेन सरकारकै पुत्ला जलाउन थाल्छन्।
हो
केपी ओलीले 25 वर्ष शासन चलायो, 30 वर्ष। अब अहिलेका नयाँहरूको भनेको जम्मा कार्यकाल 5 वर्ष हो।
हो
5 वर्षपछि यिनीहरूलाई पनि त्यो बसेको ठाउँबाट उठाउन जान्छन्। अनि कस्ता मान्छे आउनुपर्छ भने यो धरती आमालाई माया गर्ने मान्छे चाहियो, होइन?
हो। त्यस्तो मान्छे को छन् नेपालमा?
आफ्नो आमा र तपाईँ होला जानु न त, अब मैले खोजेको छैन, म हुँ भन्दिनँ।
तपाईँले भने जस्तो मान्छे को छन् त नेपालमा? हो
अब म भन्यो भने त नि फटा भनिहाल्छ नि यहाँ।
हो
अब हामीले कसैले देखाएको छैन, होइन?
हो
अब देखेका छन् भने यस्तो गरौँ, बरु बाहिर देशबाट लिएर आउँ न एउटा आमा नभए बाउ नभए त्यसले चाहिँ माया गर्छ कि। अब आफ्नो आमालाई माया गर्दैन यहाँ, आफ्नो आमा बाउलाई वृद्धाश्रममा हाल्छन्, अर्काको बाउ आमा अलिकति धनी चाहिँ ल्याएर पाल्छन् यहाँ छोराछोरी। अनि यस्तो देशमा जन्मिएका छौँ हामी। नेपाल ए सुन्दर शान्त विशाल नेपाल, एउटै माला नेपाली भन्छ, के को नेपाली?
हो
यहाँ जात छुटाउन थाल्यो, धर्म छुटाउन थाल्यो, वर्ग छुटाउन थाल्यो, कृपावाद नातावाद, होइन? एउटा मेयर हुनपर्छ 20-22 जना आफ्नै मान्छे हाल्दो रहेछ, प्रधानमन्त्री भए 50-60 जना आफ्नै मान्छे हाल्दो रहेछ। अनि गरिबका छोरा विदेश जान पाएन, हजुर हामीलाई बाटो देखाइदिनुहोस् भनेर रोडमा गएर कराउँछ, ड्याङ्ग छातीमा गोली हानिदिन्छ। अनि यो देश कस्तो देश हो त? 72 73 74 जनालाई अति मारे, कहाँ गयो त? फेरि चुनाव लड्छु भनेर आउँदो रहेछ यिनीहरू पनि, जेनजीहरू।
हो, जेनजीहरू पनि। हो
चुनावै लड्न पर्ने भइदिया भए केलाई मारे त अर्काको छोरालाई?
हो
किन गोख्रितो बनाएको? किन लर चाहिँ त्यहाँ लर मारिस्, होइन?
हो
अर्काको छोरालाई लर मार्ने अनि प्रधानमन्त्री बन्ने कि बन जाठ तिमीहरू प्रधानमन्त्री?
हो।
कसैले बनाउँदैन तिमीहरूलाई प्रधानमन्त्री।
फागुन 21 को चुनाव पछि फागुन 21 प्रत्यक्ष
लडेर आइजो प्रत्यक्ष, होइन? कसैले बनाएर कसैले त प्रधानमन्त्री बन भनेर टाउकामा समाएर लडेर टेबलमा राखेको मान्छेलाई फेरि जनताले लात हानेर रोडमा ल्याउँछन्।
फागुन 21 गते अब चुनाव हुँदैछ। विशेष गरी विशेष झापा क्षेत्र नम्बर 5बाट चाहिँ विशेष अब एउटा भावी प्रधानमन्त्री रूपमा घोषणा भएको छ।
अब तपाईँहरूले गर्नु होला। अब
कि त बालेन शाह हुन्छन् कि त केपी शर्मा ओली हुन्छन्। केपी शर्मा ओलीको एउटा मात्र उद्देश्य सफल भयो सुखी नेपाली संयुक्त नेपाल बनाउने उनको उद्देश्य।
ए हेलो, यो सबै यहाँ सुन्नु न, आज म के काममा आएको, तपाईँ म खुब कुरा गर्छु उता जापानतिरको, तपाईँ कुरा गर्नुहुन्छ अमेरिकातिरको।
अब यो फागुन चुनावको लक्ष्य
म यहाँ कार्यक्रममा आज यहाँ धर्मको विषयमा आएको, राजनीतिक कुरा सोध्ने भए मेरो घरमा आउनु न यार।
हो
तपाईँ अहिले यहाँ यस्तो पवित्र ठाउँमा पशुपतिनाथको प्राङ्गणभित्र बसेर अनि तपाईँ राजनीतिक सोध्ने कस्तो पत्रकार यार?
तपाईँ पनि भविष्यवाणी गर्नुहुन्छ नि त।
भविष्यवाणी साडी छैन यहाँ, जन्म र मरण कसैले देख्दैनन्।
हो
यहाँ कोही पशुपतिनाथभित्र आएर बस्ने महाराजहरूले पशुपतिनाथ भोलेनाथलाई देखाएको छ भने मलाई भन्न आउनु।
हो
ऊ यहाँ ब्यासमा बसेको गुरुहरू हुनुहुन्छ नि, उहाँले भोलेनाथले प्रत्यक्ष दर्शन पाउनु भएको छ, यहाँ आउनुहोस् त, म पनि सोध्न चाहन्छु। अहिले बोल्छु म त्यहाँ।
हो
कसैले भगवान् देखाएको छैनन्, एउटा आत्मा विश्वास हो। हाम्रो बाउबाजेले मानिआएका उधौली उमौली यो प्राकृतिक धर्म, यो पुजारी हौँ हामी, यसलाई संरक्षण गर्नुपर्छ। अरूको है लैलैमा लाएर मसँग 200 जना छ, अहिले के रोडमा गाडी बन्द गर्न जाने, अहिले बाटो बन्द गर्न जाने, ढुङ्गा हान्न जाने, त्यस्ता गुनासो बोक्ने मान्छेहरूको अगाडि गु हो।
हो हो
ती गुनासो बोक्ने मान्छेहरू अर्काले यसो गरौँ त्यसो गरौँ यसले यसो गरौँ, म लाग्दैन।
हो।
म सत्कर्ममा लाग्छु, धर्ममा लाग्छु।
अब देशको प्रधानमन्त्री को हुन्छ गुरु फागुन 21 चुनाव?
को हुन्छ?
हो
पहिला राजा ल्याउनुपर्छ यो देशमा, धर्म बचाउन, राष्ट्र बचाउन, यो देश बचाउनलाई राजा ल्याउनुपर्छ।
हो हो
पहिला राजा ल्याएर राष्ट्रपति भागेका राष्ट्रपतिलाई घर सही सम्मान गरेर राष्ट्रपतिलाई घर बनाइदिउँ एउटा जनताले, अनि राजालाई राष्ट्रपतिको रूपमा ल्याएर राखिदिउँ, कार्यकारी प्रधानमन्त्री जनताले बनाऊ, होइन?
हो।
किन यहाँ कोहीले बालन बालन भन्ने, कोही रवि रवि भन्ने, यहाँ सबैको मनमा एकौटा होला, तपाईँ सबैको चित्त बुझाउनु सक्दैन। अब भोलि पर्सि प्रकाश भुजेलले भन्लान्, अनि म जस्तो अनपढ मान्छे प्रधानमन्त्री भयो भने देशको हालत के होला? अलि विज्ञ यज्ञ छन् नि यहाँ, मास्टर PhD पढेका होइन, कस्ता कस्ता मान्छे छन् देशमा जन्मिएका। हाम्रा देशको मान्छे अमेरिकाले किनेर लगेको छ, जापानले किनेर लगेको छ विज्ञ विज्ञलाई, राम्रा राम्रालाई। मलाई त इन्डियाले कतिचोटि बोलाइसक्यो, म जान्न भने।
तपाईँ जानुभएको
एउटा मानर्थ उपाधि पाएको थिएँ मैले, त्यो चाहिँ डाक्टरेट भनेर मान्छेले डाक्टरको चाहिँ प्रमाणपत्र ल्यायो भनेर कम बदनाम गरे मेरो मानर्थ उपाधि पाएको भनी हामी जस्तालाई बदनाम गराउनको लागि एक दुईजना पत्रकार साथीहरू तपाईँहरू जस्तै लाइपर्नु भएको छ। तपाईँहरूको जय जय होस्, जहिले पनि तपाईँहरू यसरी नै खान होइन, तपाईँहरू पनि कहिलेकाहीँ पर्नु होला होइन, तपाईँहरूको जहिले पनि जय जय होस्, तर घर बिगार्ने काम नगर्नुहोस्।
छ, हामी परेको छैन।
पत्रकार चौथो अङ्ग हो। यो सूर्यलाई साँची राखेर, यो जमिनको नागराजा नागरानीलाई साँची राखेर बोल्नुहोस्।
जस्तो अलिकति राजनीतिक रूपले ल्याउनु
आफूले के बोल्दाखेरि अरूलाई के भन्दाखेरि आफूलाई के हुन्छ भन्नु बङ्गाएर झार्दैलान् मान्छेले। म आएको यहाँ यज्ञ होममा आएको, तपाईँ सोध्नुहुन्छ राजनीतिको कुरा, प्रधानमन्त्री को हुन्छ अरे, जोसुकै होस्, के मतलब मलाई, म बने होइन।
गुरु, देशले चाहेको
त्यसले त्यो प्रधानमन्त्री भएर म मेरो घरमा चाहिँ चामलको बोरा आउने होइन, गाडी आउने होइन, मेरो आमाले दुःखै गर्नुपर्छ, मेरो बाउले दुःखै गर्नुपर्छ, मेरो भाइ विदेश गएर काम गर्नुपर्छ, मेरो भाउजू कुटो कोदाली गर्नुपर्छ। अब प्रधानमन्त्री जोसुकै होस्, लुट्न मात्र आउँछ जो पनि।
अब त्यो अन्त्य हुन्छ अरे क्या, अब त्यो अन्त्य हुन्छ अरे अब फागुन 21 चुनावपछि।
अन्त्य हुन्छ अरे, कसले गर्ने? तपाईँले गर्ने?
बालेन शाहले भन्नुभएको छ अब रोजगार गर्न।
हेरौँला, जुन जो आयो नि कानै चिरेको होइन, जो जस्तै आए पनि त्यस्तै हो।
हो
अब पछि मैले भनिहालेँ नि, आज सबैले जय जय गरेको मान्छेलाई भोलि ढुङ्गाले हान्न थाल्छन्।
हो
अब यो राजनीतिक कुरा नगरौँ।
हो
पशुपतिनाथ प्राङ्गणभित्र होइन पञ्च उग्र महापापको चाहिँ आज पुण्य काम हुँदैछ होइन।
हो हो।
यो फागुन 4 गतेसम्म हुन गइरहेको कार्यक्रममा सबैजना आउनुहोस्। तपाईँको चाहिँ यो देशमा अनिष्ट भएको छ नि होइन, त्यसमा चाहिँ पूजा गर्नुहोस्, होम यज्ञ गर्नुहोस्, पशुपतिनाथलाई दर्शन गर्नुहोस्, अनि सबै पाप पखालिन्छ, राम्रो मान्छे आउँछन्।
अब चितवन क्षेत्र नम्बर 3 बाट रेणु दाहाल र सोभिता गौतमको भेडाघाट भइरहेको छ गुरु।
ए हलो, तपाईँ के भनिरह यार?
अब के छ अब रेणु दाहाल र
को रेणु दाहाल प्रचण्डको छोरी मेरो हो त ऊ त।
हजुर अहिले मेयर छैन, मेयरबाट
चुनाव भएन भने त 5 वर्ष फेरि कुर्नुपर्छ उसले त।
उहाँले राजनीतिमा दिइसक्नु मेयरबाट
राजीनामा ऊ उपमेयरले पड्काइसक्यो, अब फेरि 5 वर्षपछि कसले के देख्छ के थाहा, हुन्छ कि हुँदैन मलाई थाहा छैन हजुर।
हो हो
कसले जित्छ के जित्छ, रासोपाले जित्छ, एमाले माओवादीले जित्छ भन्ने पहिला किन भोट गर्नु पर्यो? म बाट आइज नि त सबैजना, म भनिदिइहाल्छु, मैले देखाएको छैन, यो नदेखाएको कुरा भन्दिनँ।
हो हो।
मैले त पहिला अन्धधुन्नमा बोले हो साथी होइन। अब मलाई यो नचाहेको कुरा नगर्नुहोस् प्लिज है, यसबाट मलाई चाहिँ अलिक टाढेर।
जस्तो अब यो जस्तो अहिले कोटियम भइरहेको छ यहाँ, यो के छ, यो कहिलेसम्म हुन्छ, के छ यो?
कोटियम हो यो कुरामा सुन्नुहोस्। यहाँ हेर्नुहोस्, महाराजहरू वरिष्ठ वरिष्ठ श्रीनाथ आचार्य महाराजज्यू लगायत पीठाधीशहरू आउनु भएको छ, देशको हुनहार व्यक्तित्वहरू, देशलाई चिन्ता गर्ने, र उहाँहरू पनि फेरि त्यो तान्ने मात्र होइन क्या, बाँड्ने काम पनि गर्नु पर्यो।
हो
ब्यासमा बसेर क्रिस्चियन धर्म फटाओ, मुस्लिम धर्म फटाओ भन्नुहुन्न उहाँहरूले पनि।
हो हो
सबै हामी एउटै नेपाली हौँ, धर्म एउटै हो, मान्न पाउने सबैको अधिकार छ।
हो
5 औँला बराबरी छैन भन्छ, किन छैन? बराबरी छ। यसो गर्नु त बराबर भइहाल्छ नि। ल यसो गरेपछि कहाँ बराबर हुन्छ? यसो गरेपछि बराबर हुन्छ। 5 औँला बराबर छैन, ऊ त के हो खै हो, यसो गर्नु अनि बराबरी हुन्छ।
हो।
बस्ने ठाउँ गतिलो छैन, मेज भाँचेको छ, अनि भाँचिया मेजलाई चाहिँ बनाएर बस्नु पऱ्यो नि त। अनि लडिसकेपछि चाहिँ ला मलाई फलानेले लडाइदियो भन्ने ठाउँ हो यो।
यो गाउँ हो। त्यसैले यहाँ पढेका मान्छेको दिमाग चाहिँ आज गइसक्यो जस्तो लाग्छ। म 3 क्लास पढेको मान्छेले देश खाइसकेँ। अब सबैजना नेता बन्न गएछन्, अब पुण्य दाई पनि गएछन्, अब यो हाम्रो के के यो आशिका सासिका म्याम पनि जानुभएछ, अनि हाम्रो हेमराजजीहरू सबै नेता बन्न जानुभएछ, पत्रकार जति नि गएछन्। नेपालमा कराउने भने त म प्रकाश भुजेल मात्र रहेछु अहिले त। म एक्लै कराएर बस्थेँ, क्यामेराहरू टन्ने आउने, लुक्दैको हैरान छु, के बोल्नु के बोल्नु भइरहेछ।
जस्तो यो कोटीमा कहिलेसम्म चाहिँ सञ्चालन
यो फागुन 4 गतेसम्म होइन त महाराज, यो ठ्याक्कै फागुन 4 गतेसम्म कोटियम यहाँ सुरु हो, आजबाट सुरु। आउनुहोस्, तपाईँले दान दिनै पर्छ भन्ने छैन, तपाईँ आएर भजन कीर्तन सुन्नुहोस्। म ढ्याङ्ग्रो पनि बजाउँछु बेला बेलामा र ड्याङ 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 ड्याङ, तपाईँ नाच्नुहोस्, रमाइलो गरौँ। जिन्दगी के छ र? सुनिल थापा दाई जहाँ हिजो मैले बिदा गरेन, हामी सबैले कति नाम कमाएको मान्छे गएनन् होइन, वीरेन्द्र राजा हामीले माया गरेर गएनन्, सबै जान्छन्, जाने समय आयो। तर धर्मको काम गर बास, वैकुण्ठमा बाटो बनाऊ, यो नर्कको बाटो खन्ने होइन। मैले भनिहालेँ, देशमा एकचोटि अभिभावकको रूपमा राजा चाहिँ जरुरत छ है। मैले खुलेर बोले हो कि होइन? हो कि होइन? चाँडै आउनुपर्छ। ल।
Please don't forget to like, share, comment and follow Sharmila Shrestha page, and please do subscribe our YouTube channel.